म लास हेर्न सक्ने अवस्थामा थिएन, म मुख पनि हेरिनँ कता के भएको थियो होइन। अनि
तपाईँले भिनाको लास देख्नुभयो कि भएन?
मैले लास राम्रोसँग म कसैको चोटपटक हेर्नै नसक्ने मान्छे, किनभने चाहिँ मलाई हेरेपछि भित्रबाट फेन्ट होला जस्तो हुने भएको कारणले गर्दा म टाढैबाट हेरेर बसेँ, म नजिक आउन सकिनँ।
र रड र एउटा जाने त्यो के अरे बुरुसमा ब्लड पनि छ, त्यो भएर प्रहरी जाने आएर लैजानु बिहान।
मान्छे उहाँबाट खसे त छटपटिन्छ, चारैतिर खुन लाग्छ। ऊ त हेर्नु यहीँ सुत्या छ, यहीँ नजिकै छ, उसको हात यसरी राखेको छ, त्यस्तो पनि छटपट, त्यसरी पनि मर्छ। ऊ त उहाँबाट खसिसकेपछि चारैतिर खुन हुनुपर्ने हो, चारैतिर ऊ गर्नुपर्ने हो, फैलिनु पर्ने हो। त्यस्तोमा त हुँदै हुन्न। वास्तवमा हामीलाई न्याय चाहिन्छ, चाहिन्छ। यो षड्यन्त्र नै हो।
तपाईँ आउँदाखेरि लास यहीँनिर पल्टिराखेको थियो।
यहीँनिर पल्टिरहेको।
कस्तो अवस्थामा थियो लास?
लास एउटा खुट्टा खुम्चिएको, एउटा खुट्टा भएको, एउटा हात चेपिएको, एउटा हात यस्तो हिसाबमा यस्तो अवस्थामा।
दर्शकबिन, पछिल्लो समयमा नेपालमा विभिन्न किसिमका हत्या, हिंसा, बलात्कारहरू बढ्दै गइरहेका छन्। यसै क्रममा दाङ जिल्लामा एउटा यस्तो अनौठो किसिमको घटना घटेको छ जुन घटना एकदमै रहस्यमय रहेको छ। दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 10 मा एकजना व्यक्ति मृत अवस्थामा घरमा एक्लै भएको अवस्थामा मृत अवस्थामा फेला परेका छन्। यति बेला उनको घर परिवार र आफन्तीले कसैले मारेको हो भनेर दाबी गरिराखेका छन् भने प्रहरी स्वयं आफै आएर अनुसन्धान गर्दै गर्दाखेरि उनले रक्सी पिएर मातिएको बेला उनी घरबाट खसेर मृत्यु भयो भनेर प्रहरीले जानकारी दिएको छ भने घर परिवारले ती जो मृतक व्यक्ति हुन् उनले रक्सी पनि पिउँदैन थिए, उनी घरमा एक्लै थिए, उनको श्रीमती र छोरा छोरीहरू माइतमा गएको थिए। त्यो बेलामा घरमा एक्लै भएको अवस्थामा कसैले मारेर उनलाई फालेको भनेर दाबी गरिराखेको छ। यति बेला घर परिवारले हामीलाई न्याय चाहिन्छ भनेर हामीलाई फोन गरिसकेपछि मिडियाको तर्फबाट हामीले गर्न सक्ने सहयोग गर्नको लागि यति बेला पीडित पक्षको कुरा सुन्नको लागि हामी जुन घरमा मृत अवस्थामा लास भेटिएको थियो उनी मृत अवस्थामा लास भेटिएको व्यक्तिको घरमा आएका छौँ। यति बेला हामी यो घरका परिवारसँग कुराकानी गर्नेछौँ। उहाँहरूको माग के हो, उहाँहरूले के भन्न चाहनु भएको छ मिडियामा आएर, सँगसँगै जो मृतक व्यक्ति हुन् उनको लास सुरुमा देख्ने, उनलाई मृत अवस्थामा भेट्ने यही घरको गाडीको चालक ड्राइभर दाई हुनुहुन्छ, उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। उहाँले कस्तो अवस्थामा भेट्नुभएको थियो भनेर आज हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। घटनाको सत्य तथ्य हामीले बाहिर लिने प्रयास गर्नेछौँ र दोषीलाई कडाभन्दा कडा कारबाही होस्, यदि उनको हत्या कसैले हत्या नै गरेको हो भने त्यसलाई कडाभन्दा कडा कारबाही होस् भनेर हामी माग गर्दछौँ। स्वागत छ हजुरलाई। तपाईँ को पर्नुहुन्छ?
म दाजु।
मृतकको दाजु।
हजुर।
खास घटना के भएको थियो?
अब घटना जाने अब हामीले बिहान मात्रै थाहा पायौँ। हामीले देख्ने बेला जाने यति नै यसो जाने के अरे मारेर जाने राखेको जाने थियो। त्यो माथिबाट खस्या पनि त्यो होइन, मारेर जाने ल्याएर जाने त्यस्तै लास जाने सुताइदिएको हामीले देख्यौँ। त्यसपछि जाने अब प्रहरीहरू जान आउनुभयो, अब हामीलाई यहाँ भित्र आउनु दिनु भएन, हामी त बाहिर साइडमा लाग्यौँ। त्यहाँपछि जाने अब यो मुचुल्का बनाएर र हामीले पोस्टमार्टम लागि जाने घोराइ लगेको हो।
तपाईँको आफ्नै भाइ मृत्यु भयो, आफ्नै भाइ।
साक्कै आफ्नै भाइ कान्छ।
अब तपाईँको आफ्नै भाइ रक्सी पिएर मातिएर घरबाट खसेर लडेको भनेर यति बेला प्रहरीको अनुसन्धानमा खुलेको छ।
हजुर।
तपाईँहरू भन्दै हुनुहुन्छ कि हाम्रो भाइले, हाम्रो मान्छेले रक्सी पिउँदैन थियो भनेर। उहाँले रक्सी पिउनुहुन्थ्यो या पिउनुहुन्थेन?
रक्सी पिए हामीले पिएको देखा पनि छैनौँ, पिए पनि त्यो जाने कम मात्रामा जाने पिउँदो होला होइन। फेरि यो जो झ्याल छ, यो झ्यालमा तल माथि बोल्ट छ, त्यो बोल्ट कुनै हालतमा खुल्दैन, यो कहिले खोल्दै खोल्दैन। यिनी बच्चाहरू यति ठुला भए, यिनी बच्चाहरू खस्छन् भनेर यो झन् पुरा झन् लक गरेको थियो, त्यो कसरी खुल्यो त्यो हिजो, यसको झन् एकदमै रहस्यमय छ।
दर्शकबिनहरू, यहाँनिर शङ्का गर्ने बाटोहरू पनि धेरै रहेको छ। उनी बिहान भेट्दाखेरि देख्दाखेरि मृत अवस्थामा त भेटिए, तर यो घरको तलको जुन ब्याकग्राउन्डमा तपाईँले देखिराख्नु भएको छ यो ढोका बन्द थियो, यो पुरै ढोका बन्द थियो, तर जुन माथि देखिराख्नु भएको छ त्यही ढोका मात्रै खुल्ला थियो भनेर दाबी गरिराख्नु भएको छ। शङ्का गर्ने यहाँ बाटोहरू धेरै रहेका छन्। परेर आएर मुचुल्का उठाउँदाखेरि केही भेटिएन, पछि तपाईँहरूले अनुसन्धान गर्दाखेरि चाहिँ रडहरू भेटियो भन्ने कुरा पनि आएको छ। के हो यो चाहिँ?
हजुर, त्यो रडहरू आज जाने भेटेर रड र एउटा जाने त्यो के अरे बुरुसमा ब्लड पनि छ, त्यो भएर प्रहरी जाने आएर लैजानु भयो बिहान।
हिजो अनुसन्धान गर्दाखेरि चाहिँ प्रहरीले नभेटाउने, आज बिहान तपाईँहरूले गर्दाखेरि चाहिँ भेटाउने।
अब हिजो जाने उहाँहरू उतातिर उता यो घरको
बेलुका हामीले बेलुका खोज्दा प्रहरीले केही पनि हेर्नु भएन, केही पनि चेक गर्नु भएन।
उतातिर बेलुका खोज्दाखेरि भेटियो। उहाँहरूले यही कोठा मात्रै हेर्नुभयो।
हामी बिहान साँझ केही न केही रहस्य त छ भनेर हामी कोठामा हेर्न जाँदा फलामको रड उहीँ राखेर खुनै खुन भएको अगाडि नै छ, यसै अगाडि नै साँझ यताउति केही छुट्या छ कि भनेर हेर्न गयौँ। हामी कोठामा गयौँ अनि पुरै के हानेर पुरै ऊ सिआइडी नै लागेर हेर्नुहोस् यहाँ दुईवटा खुट्टा टेकेको छ, ऊ दुईवटा खुट्टा ठ्याक्कै टेकेको छ। यहाँबाट गयो, कहाँबाट गयो त्यो हेर्नुहोस्। हामीलाई शङ्कै छ, मारेकै हो मारेकै।
झर्दाखेरि
यहाँ यसरी मान्छे उहाँबाट खस्यो त छटपटिन्छ, चारैतिर खुन लाग्छ। ऊ त हेर्नुहोस् यहीँ सुत्या छ, यहीँ नजिकै छ, उसको हात यसरी राखेको छ, त्यस्तो पनि छटपट, त्यसरी पनि मर्छ। ऊ त उहाँबाट खसिसकेपछि चारैतिर खुन हुनुपर्ने हो, चारैतिर ऊ गर्नुपर्ने हो, फैलिनु पर्ने हो। त्यस्तोमा त हुँदै हुन्न। वास्तवमा हामीलाई न्याय चाहिन्छ, चाहिन्छ। यो षड्यन्त्र नै हो। हेर्नुहोस्, हामीले त्यही भन्न।
अब तपाईँ चाहिँ मृतकको को पर्नु बहिनी?
म बहिनी, म उस बहिनी हो मेरो, म दिदी हुँ, उसको ठुली मम्मीको छोरी हुँ।
अब तपाईँको भाइको रहस्यमय हत्या भएको छ र अहिले तपाईँले दाबी गरिराख्नु भएको छ कि कसैले मारेको हो, मारेरै फालेको भनेर दाबी गरिराख्नु भएको छ।
हजुर हजुर,
हिजो प्रहरी आएर मुचुल्का उठाउँदाखेरि चाहिँ तपाईँले त्यो आवाज किन उठाउन सक्नु भएन?
हामीलाई नजिकै आउनै दिनु भएन, नजिक आउनै दिनु भएन। हामी माइती बगाल आउँदा आउँदै हाम्रो बोल्ने मान्छे अगाडि नै आउनै नदिएर उहाँहरूले हामीलाई टाढै हटाइदिनु भयो, नजिकै आउन दिनु भएन उहाँहरूले हामीलाई। हामीलाई नजिक नआउन दिएको हुनाले हामी उतैतिरै नै पन्छाइराख्नु भयो, पन्छाइराख्नु भयो, हामीलाई नजिकै आउनै दिनु भएन। अनि के कसरी हामीले उ गरौँ त त्यति बेला होसै भएन, कसैको केही भएन। उतिखेर बेहोस हुनुभयो सबै, उतै सम्हाल्नै ठिक्क भयो। हामीलाई यहाँ बोल्ने चान्सै भएन। हेर्नुहोस्, हामीलाई नजिकमा कोही पनि आउनै दिएन, चान्सै भएन।
मेरो त तपाईँको दाइ कि भाइ रे?
मेरो ज्वाइँ हुनुहुन्छ यहाँ, हजुर बहिनी ज्वाइँ हुनुहुन्छ यहाँ।
तपाईँको ज्वाइँ मृत्यु भएको। अब उहाँको स्वभाव चाहिँ कस्तो खालको थियो? झगडा लगडा गर्ने या साधारण खालिको, कसैसँग झगडा लगडा नगर्ने, कस्तो स्वभावको व्यक्ति उहाँ चाहिँ?
त्यस्तो कसैसँग छैन, कसैसँग एकदमै राम्रो, सबलाई मिलाउने एकदमै राम्रो व्यक्ति हुनुहुन्छ उहाँ। उहाँलाई त्यस्तो भयो भने सारा दुनियाँ नै छक्क परेछ नि। एकदम राम्रो, एकदम मिलनसार व्यक्ति हुनुहुन्छ उहाँ। यस्तो भयो कि सोच्नै नसकिने भयो कि यहाँ त हेर्नुहोस् सारा।
अब तपाईँको ज्वाइँ त संसार छाडेर गइसक्नुभयो, अब तपाईँहरूले पाउने भनेको न्याय हो। न्यायको लागि हामी पनि यति बेला यो सम्पूर्ण मिडियाहरू आएका छौँ।
हामी लड्छौँ, उहाँहरूले तहलका निवेदन हामीलाई सुनाउँदै सुनाउनु भएन कि प्रहरीले उहाँहरूले लेखिसकेपछि त हामीलाई कमसेकम सुनाउनु पर्ने थियो। यस्तो यस्तो लेखेको छ, ल है म्याडम यहाँको बुढीले नै ल अगाडि आउनुहोस् भनेर भनिदिएपछि हामीले बुढीले नै सुन्थ्यौँ होला, हामी चारैतिर थियौँ, हामीले पनि सुन्थ्यौँ होला। हामीलाई नै सुनाइन उसले, ऊ भित्रभित्रै प्रहरीले ऊ आफै गर्नुभयो, आफै लग्नुभयो, उहीँ के के गर्नुभयो हामीलाई त्यो भरि केही पनि थाहा छैन। हेर्नुहोस्
अब तपाईँको ज्वाइँको, बहिनी ज्वाइँको मृत्यु भइसकेको छ। अब यो मृत्यु भइसकेको रहस्यमय घटना भनेर तपाईँ सबैले दाबी गरिराख्नु भएको छ र अब यहाँ आएर हामीले यो सबै बुझ्दाखेरि हामीले पनि यो घटनालाई नजिकबाट निहालेर हेर्दाखेरि कसैले हत्या गरेर नै यहाँ राखेको जस्तो महसुस गऱ्यौँ, अनुमान गऱ्यौँ।
छ हजुर, टोयलेटमा बुरुसै छ, बुरुस कुनै
अब तपाईँहरूको शङ्का चाहिँ कसैमाथि छ, कसैले मारेको भन्ने त्यस्तो कसैमाथि शङ्का गर्नु भएको छ?
कोही छ यहाँ, चार पाँचजनाको गोष्ठी रहेछ, घोरै जानुभएको रहेछ उहाँ। अनि उहाँले केही न केही प्लान गरेर रहेछ, भाइ आऊ यहाँ भन्न आऊ, के थियो यहाँ तिमीले भनेको छौ, आऊ के थियो यहाँ प्लान पहिला ज्वाइँहरूको। अनि 7 जनाको ग्रुप हुनुहुँ रहेछ उहाँहरू,
भन्नु अहिले म फेरि कुरा गर्छु।
7 जनाको ग्रुप हुनुहुँ रहेछ। मिटिङ गरेर साँझ यहाँ आएर बुढी केटाकेटी तुलसीपुर गएका, अनि त्यो तुलसीपुर लाइसेन्सको इक्जाम दिन उहाँ तुलसीपुर गएका, फर्केर आउँ साँझ यहाँ ज्वाइँ जाने उता सबै गाडीमा बाइकमा आउने भनेर भनेको न यहाँबाट गइपुग्नु भयो। पहिला पहिला फोन भयो, छोरासँग फोन भयो, पछि त फोनै भएन, सम्पर्कै भएन। 9-10 बजीतिर हेर्नु सम्पर्क नहुँदाखेरि उता हेर्नु रे सम्पर्कै भएन भनेर भन्दै हुनुहुन्छ उहाँले, बहिनीले नै सम्पर्क भएन भन्छ। अब के भनौँ त्यहाँभन्दा, म त बोल्नै सकिनँ।
अब तपाईँहरू दर्शकवृन्दहरू, उहाँहरूको अन्तिम माग भनेको हामीले न्याय पाउनुपर्छ, जसरी भए पनि हाम्रो आफन्तीलाई, हाम्रो मान्छेलाई कसैले मारेरै फालेको हो भनेर दाबी गरिराख्नु भएको छ। हामी घटनाको सत्य तथ्य बाहिर लिने प्रयासमा जुटिराखेका छौँ, प्रयासमा लागिराखेका छौँ। यति बेला म अन्य व्यक्तिहरूसँग पनि कुरा गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँ चाहिँ को पर्नुहुन्छ?
म चाहिँ उहाँको साला पर्छु, उहाँ चाहिँ मेरो भिनाजु पर्नुहुन्छ।
तपाईँको भिनाजुको रहस्यमय मृत्यु भयो भनेर तपाईँले पनि दाबी गरिराख्नु भएको छ, सबै घर परिवारले त्यही भनिराख्नु भएको छ। घटनाबारेमा के जानकारी छ हजुरलाई?
घटनाबारेमा मलाई चाहिँ प्रत्यक्षदर्शी चाहिँ म होइन, म चाहिँ अलिकति ढिलो आएँ। मैले चाहिँ यो खबर सुन्न साथ हाम्रो सरोज भिनाजुले मेरो दिदीलाई फोन गर्नुभयो। फोन गरेर भिनाजु लड्नु भएको छ, उठ्दै उठ्नुहुन्न भनेर चाहिँ भनिसकेपछि हामी अकस्मात उहाँबाट छिटो दिदीलाई मैले लिएर आएँ। दिदी किन चाहिँ उहाँ माइत गएको थिएँ होइन। अनि मैले दिदीलाई लिएर आएँ। लिएर आउँदा अकस्मात म त छाँगाबाट खसे जस्तै भयो, किनभने चाहिँ मैले केही हेर्न सकिनँ। म लास हेर्न सक्ने अवस्थामा थिएन, म मुख पनि हेरिनँ कता के भएको थियो होइन। अनि
तपाईँले भिनाको लास देख्नुभयो कि भएन?
मैले लास राम्रोसँग म कसैको चोटपटक हेर्नै नसक्ने मान्छे, किनभने चाहिँ मलाई हेरेपछि भित्रबाट फेन्ट होला जस्तो हुने भएको कारणले गर्दा म टाढेबाट हेरेर बसेँ, म नजिक आउन सकिनँ।
तपाईँले टाढाबाट हेर्दाखेरि होइन, सुरुमा तपाईँले लास आएर देखिसकेपछि त्यो तपाईँको भिनाको लास कस्तो अवस्थामा थियो यहाँ?
लास चाहिँ एउटा खुट्टा चाहिँ फोल्ड गरेको, यो लेफ्ट खुट्टा चाहिँ फोल्ड गरेको, अनि यो मुख चाहिँ उता दक्षिणतिर फर्केको थियो होइन। अनि घुँडामा चाहिँ अलिकति यो निलडाम थियो, निलडाम त्यो सरियाले हानेको जस्तो देखिन्थ्यो, निलडाम नै थियो मुखमा अनि खुट्टामा, घाँटीमा, तिघ्रामा, कता कतातिर धेरै ठाउँ देखिन्थ्यो।
तर यहाँ आएर हामी अहिले यो सबै घटनाको बारेमा बुझिरहँदाखेरि घटना अलिकति रहस्यमय हामीले पनि बुझ्यौँ, त्यही अनुसन्धान गऱ्यौँ हामीले पनि होइन।
हजुर,
अब प्रहरीले आएर मुचुल्का उठाउँदाखेरि प्रहरीले केही पनि नभेट्ने, प्रहरीले मुचुल्का उठाएर लगिसकेपछि तपाईँहरूले त्यो कोठाहरूमा घरको छतमा रडहरू भेट्ने,
रडहरू चाहिँ मेरो दिदीले पहिले देख्नुभयो, म चाहिँ यहाँ थिएन, म बेलुका चाहिँ निक्लिहालेको थिएँ घरतिर। मेरो खासमा प्रत्यक्षदर्शी भनेको मेरो अर्को सानो दिदी, मेरो दिदीको बहिनी र मेरो ठुलो बहिनीको छोरी अर्को दिदी हुनुहुन्थ्यो, उहाँले देख्नुभयो होइन। यसको बारेमा चाहिँ देख्न साथ अनि त्यसमा चाहिँ बिहान चाहिँ प्रहरीलाई हामीले बोलाइसक्यौँ। बोलाएर रडमा चाहिँ ब्लड नै थियो। अनि त्यस बाथरुममा ब्रस पनि इन्भेस्टिगेसनको लागि प्रहरीले लिएर गइसकेको छ, त्यसमा पनि ब्लड देखिरहेको थियो। अनि टोयलेट सफा गर्ने क्रममा बिहान टोयलेट पनि जानै पर्यो होइन, त्यसलाई टच नगरौँ भन्ने भएन, अब दिसा पिसाब त बिहान त जानै पर्ने अवस्था भयो है। त्यतिखेर चाहिँ त्यो सफा गर्ने क्रममा चाहिँ त्यसमा ब्लड देखियो। ब्लड देखि सफा गर्ने चाहिँ हाम्रो वहीँ दिदी हुनुहुन्छ, अघि जो कुरा गर्नुभयो त्यही दिदीले देख्नु भएको हो।
अहिले प्रहरीले चाहिँ के भनिराखेको छ?
प्रहरीले चाहिँ खासमा उसको आफ्नो अन्दाजको भरमा, हजुवाको भरमा चाहिँ न्युज चाहिँ मादक पदार्थ सेवन गरेर माथिबाट खस्यो भनेर मात्रै खुलाइदिएको छ। अरू चाहिँ खासमा यो मादक पदार्थ सेवन गरेकै होइन, यो चाहिँ प्रि प्लान मर्डर गरेर योजनाबद्ध तरिकाले 5-7 जनाको ग्रुपमा आएर गरेको छ। किनभने चाहिँ एक्लैले गर्ने भए सक्ने भए एक्लैलाई जाइ लाग्न भिनाजु नसक्ने होइन, उहाँ त्यस्तो हिम्मत हार्ने मान्छे पनि होइन। सबैको समय डटेर लाग्ने र घर परिवार समाजको कोही मान्छे सोध्न आउँदा, आफूभन्दा जेठो मान्छे पनि सोध्न आउँदाखेरि हौसला दिने, यस्तो गर्नुहुन्न, राम्रो गर्नुपर्छ, सबैलाई राम्रो गरेर देखाउनुपर्छ ल र सबैको मनमा बस्ने एकदम मनको सबैको ढुकढुकी हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो। किनभने चाहिँ उहाँहरूलाई म केही बोल्न सकिरहेको छैन, मलाई आवाज पनि आइरहेको छैन मेरो।
एकदम दर्शकबिनहरू, यति बेला यो घर परिवार निकै दुःखमा छ, निकै पीडामा छ। दुःख पीडामा पनि नरहोस् कसरी, घरको अभिभावकलाई गुमाउनु परेको छ। यदि बिरामी भएर काल आएरै बितेको भए, मृत्यु भएको भए त्यो कुरा छुट्टै हुन्थ्यो, तर केही गर्छु समाजमा केही गर्छु भन्ने जोस जाँगर हुँदाहुँदै घरमा एक्लै भएको अवस्थामा कसैले विभत्स तरिकाले हत्या गरेको भनेर यति बेला घर परिवारले दाबी गरिराख्नु भएको छ। यति बेला यो सबै कुराकानी गरिरहँदाखेरि तपाईँहरूलाई प्रहरीमाथि पनि शङ्का लागेको हो?
प्रहरीमाथि धेरै नै शङ्का लागेको छ, किनभने चाहिँ मुचुल्का उठाउने क्रममा हामीलाई पनि कुनै जानकारी बिना नै उनले आफूले नै निर्णय गरेर हामीलाई कुनै नदेखाइकन यस्तो उस्तो नभनिकन आफ्नो हिसाबले टिपट गरिरहेको देखिरहेको थिएँ मैले। म पनि नजिक नजिक थिएँ मुचुल्का बनाउने बेलामा, तर म नजिक आउँदासम्म मुचुल्का बनाइसकेको थियो।
मुचुल्का उठाउँदाखेरि तपाईँको घर परिवारको मान्छेहरूलाई कसैलाई पनि भित्र आउन दिएन प्रहरीले?
प्रहरीले भित्र आउन दिएन। लगभग मुचुल्का बनाइसकेपछि बल्ल भित्र को जान चाहनुहुन्छ जानुहोस् भनेर पुरै प्रहरीले भनेपछि बल्ल पछि मेरो भिनाजु र एकजनामा दुईजनालाई मात्र भित्र जानु दिएको थियो, दुई भाइ।
भित्र गइसकेपछि प्रहरीले के कुरा जानकारी दिएको रहेछ, के बुझ्नुभयो?
त्यसपछि मैले सोधेँ, इन्भेस्टिगेसन गर्ने टोली सरलाई पनि सोधेँ, सर बैकलबाट पनि झ्याल चाहिँ एउटा खुल्या छ कि उहाँबाट झर्न सक्छ कि सक्दैन, हेर्नुभयो कि डोरी झालेर पनि त झर्न सक्छ भन्दाखेरि केही उहाँ बैकलमा केही देखिएन, केही पनि हामीले पत्ता लगाउन सकेन। रुममा केही थियो, यताउता केही छरचिटान थियो, केही सुन पैसाहरू केही हराएको थियो भन्दाखेरि केही हराएको थिएन, केही छैन, जस्ताको जस्तै त कपडा पनि माथि टँगाएको राखेको छ। अनि उहाँ चाहिँ कहिले पनि कटु र बन्डीसँग कहिले नबस्ने मान्छे यसरी तल आएर कसरी खस्नुभयो त? यो शङ्कास्पद त्यहाँ पनि लागिरहेको छ। त्यसपछि यो एउटा मात्रै झ्याल खोल्ने सबै बन्द गर्ने बन्द छ। अनि त्यहाँ पनि धेरै शङ्का लागिरहेको छ किन यो प्री प्लान मर्डर, यदि आत्महत्या गर्ने मान्छे घरबाट यसरी खसेर मर्ने थिएन किन बाहिर अन्त कहीँ गएर मर्ने थियो, घरभित्र अरू कसैले 5-7 जना आएर नै मारेको जस्तो देखिन्छ। किनभने यो चाहिँ मर्डर नै हो, यो मर्डर नै हो।
ओके दर्शकबिनहरू, यो घरमा कुराकानी गरिरहँदाखेरि घर परिवार निकै दुःखमा छ, निकै पीडामा छ। हामीले महसुस मात्र गर्न सक्छौँ उहाँहरू निकै पीडामा हुनुहुन्छ। उहाँहरूले प्रहरीमाथि पनि शङ्का गर्नुभएको छ, किनभने मुचुल्का उठाउँदै गर्दाखेरि घर परिवार कसैले पनि आउन दिएन, आफ्नै तरिकाले मुचुल्का उठाइदिए प्रहरीले पनि भनेर दाबी गरिराख्नु भएको छ। हाम्रो माग भनेको जो दोषी छ त्यसलाई कडाभन्दा कडा कारबाही होस् भन्ने हाम्रो माग हो। यति बेला यो घटनालाई प्रत्यक्ष रूपमा देख्नुहुने, जसले सुरुमा लास देख्नुभएको थियो, उहाँसँग पनि म उहाँले लास देख्दाखेरि कस्तो अवस्थामा थियो, उहाँले के के देख्नुभएको थियो, घटनाको बारेमा के के बुझ्नुभएको छ भन्ने बारेमा म उहाँसँग कुराकानी गर्दछु।
मेरो नाम राजु शर्मा। यो बस चलाउने चालक।
भनेपछि तपाईँको साउजी जो मृत्यु हुनुभयो उहाँ, तपाईँ बिहान सुरुमा लास तपाईँले देख्नुभयो भन्ने कुराकानी बुझ्यौँ हामीले यहाँ आएर होइन।
हजुर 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 हजुर।
तपाईँ सुरुमा बिहान यहाँ कति बेला आउनुभएको थियो, तपाईँले देख्दाखेरि लास कस्तो अवस्थामा थियो?
म बिहान 5 बजी आइपुगेका थिएँ। लास जुन अरूले भन्नुभयो उही सायद त्यही तरिकाको हुनुहुन्थ्यो, ब्लड बगिरहेको थियो,
तपाईँ आउँदाखेरि लास यहीँनिर पल्टिराखेको थियो, कस्तो अवस्थामा थियो लास?
यहीँनिर पल्टिरहेको लास, एउटा खुट्टा खुम्चिएको, एउटा खुट्टा उभाएको, एउटा हात च्यापिएको, एउटा हात यस्तो हिसाबमा यस्तो अवस्थामा हुनुहुन्थ्यो।
अब तपाईँको साउजी भनेपछि अब तपाईँ जसको गाडी चलाउनुहुन्थ्यो उहाँको आज रहस्यमय मृत्यु भएको छ होइन। तपाईँले साउको बारेमा त अलि नजिकबाट बुझ्नु भएको छ होला, कति भएको थियो यहाँ तपाईँले काम गर्न लागेको, ड्राइभरिङ गर्न लागेको?
मैले 3 वर्ष भयो।
अब 3 वर्ष भनेपछि त साउजीलाई एकदमै नजिकैबाट बुझ्नु भएको थियो होला, कस्तो स्वभावको हो उहाँ?
उहाँ अब शिक्षक हुनुहुन्थ्यो, पढाउनु जानुहुन्थ्यो। अब यस त्यति केही कुरा हुन्न थियो, राम्रोसँग राम्रो व्यवहार हुन्थ्यो होइन, नराम्रो गर्नुहुन्थ्यो, यस्तो भयो भन्नुहुन्थ्यो, त्यो यताउति कुरा हुनुहुन्थ्यो, सोध्नुहुन्थ्यो, केही सल्लाह माग्नु यस्तो यस्तो भन्ने भन्ने कुरा हुन्थ्यो। त्योभन्दा 3 दिन अगाडि पनि यस्तो खोल्दैछौँ कस्तो हुन्छ भनेर सल्लाह माग्नु भएको थियो। ठिकै हुन्छ, कमाइ हुने क्षेत्र हो र अङ्कल भने मैले।
खास गरी के को सल्लाह लिनुभएको थियो हजुरसँग?
उहाँले एउटा इन्जिन सम्बन्धी बनाउने वर्कसप खोल्दैछौँ भन्ने कुरा सल्लाह माग्नु भएको थियो। के छ कमाइ, कस्तो के हुन्छ भन्नुहुन्थ्यो। वैशाखसम्म ओपनिङ गर्ने भन्ने कुरा पनि गरिरहनु भएको थियो, तिनी कुरा हुन्थ्यो।
अब यति बेला घर परिवारले रहस्यमय हत्या भयो, कसैले नै हत्या गरेको, उहाँ आफै आफ्नो आत्महत्या गर्नुभएको होइन भनेर दाबी गरिराख्नु भएको छ होइन। तपाईँलाई चाहिँ के लाग्छ, उहाँले आफ्नो आत्महत्या आफै गर्नुभएको हो या कसैले मार्नु भएको हो, के लाग्छ तपाईँलाई चाहिँ?
उहाँ आत्महत्या गर्ने जस्तो मान्छे त हुनुहुन्न थियो, अब कसरी घटना घट्यो
कसैसँग दुश्मनी भएको त्यो कुरा थाहा थियो हजुरलाई?
थाहा कोही थिएन, मलाई थाहा भएन। यातायात क्षेत्रतिर उहाँ जाँदै जानुहुन्न थियो, अब यहाँ पढाउन आउनुहुन्थ्यो, साँझ भेट हुन्थ्यो, त्यो बारेमा मलाई थाहै पनि थिएन, नहोला जस्तो लाग्छ मेरो विचारमा।
ओके दर्शकबिनहरू, यति बेला हामी जुन घरमा जहाँनिर लास भेटिएको थियो त्यही ठाउँमा छौँ। हाम्रो माग भनेको जो हत्यारा हो उसलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने हाम्रो माग हो र हामी जहिलेसम्म न्याय पाइँदैन तहिलेसम्म हामी निरन्तर फलोअप गरिराख्ने।